दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सही क्रममा उपस्थित भएका छौँ। देशभर कहाँ के भइरहेको छ, आज दिनभर कस्तो कस्तो नेताहरूले कहाँ कस्तो खालको अभिव्यक्ति दिएर कहाँ भ्रमिक फैलियो फैलिएन, झापा सेन्टरको इपी सेन्टर कसरी चलिरहेको छ, कुन कुन ठाउँमा नेताहरूले कस्तो आश्वासन दिइरहेका छन् र पैसाको चलखेल किन भइरहेको छ, मतदाताले कस्तो खालको अपेक्षा गरेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजेन्द्र लिङ्गदेनद्वारा झापा 3 मा चुनावी अभियान सुरुराम्भ, देश झुकाउने निर्णायक घडीमा। चुनावमा फेरि पनि अपारदर्शी धन खर्च गर्दै दलहरू धेरैले धेरै खर्च गर्छन्, उसैले चुनाव जित्न सक्छ भन्ने अब यस्तो भाष्य हटाउनु पर्नेमा सबैको जोड। सुर्खेतमा जबरजस्ती करणी गरेको अभियोगमा 23 वर्षीय युवक पक्राउ। शिवरात्रिमा पशुपतिमा आएका नाङ्गा बाबाहरूलाई एक व्यक्ति बराबर 11,000 रुपियाँ दक्षिणा दिएर विदाई गरियो। पर्यटन बोर्ड र जापानको कार्यवाहक बीचको दिगो विकास पर्यटन सहकार्य बीच आज सम्झौता। भोट अपिल गरेर स्टेटमेन्ट निकाल्दैछन् देउबा। बिदा हुँदै गर्दा मोहम्मद युनुसले नेपालको बारे के भने त? प्रधानमन्त्री बन्न झापा पुगे बालेन, तर कोशीका 18 र 28 क्षेत्रमा गरेर यस्तो छ रासपाको आकलन। रवि लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कास्की अदालतले पनि फिर्ता लिएन। सुनको भाउ तोलामा 900ले घट्यो। चुनावी दौडधुपले दमक अस्तव्यस्त, ओली बालेनप्रति समर्थकहरू नै आक्रोशित बढाउँदैछन्। मतपत्र छपाई सकियो, 10 दिनभित्र सबै प्रदेशमा पुर्याउने तयारी। खोक्रो आश्वासन होइन, विश्वासिलो योजनाको आधारमा मत दिने मुडमा सर्लाही 3 का मतदाताहरू। गोर्खा 2 स्थलगत रासपाले बजाइरहेको छ पुराना दलहरूलाई खतराको घन्टी, कसले मार्ला त बाजी। पूर्व मन्त्री जितेन्द्र नारायण देव फेरि काङ्ग्रेसमा प्रवेश। अफवाह फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद थप गरेर अनुसन्धान गरिने। पैदल यात्रीलाई मुक्का हान्ने कार चालकलाई प्रहरीले खोज्न थाल्यो। क्रान्तिकारी निर्णायकमा बदल्न सवितालाई चितवन ल्याएका हौं रवि लामिछाने। बेलायत पठाउने भन्दै 50 लाख ठगी गर्ने एक युवती पक्राउ। निर्वाचन सफल पार्न राष्ट्रपतिको आग्रह। दाउन्ने सडक विस्तार पटक पटक म्याद थप, यात्रुलाई भने सधैँ शास्ति। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5 ओली र बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलोमा लागिरहेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन सदस्यको इपी सेन्टर मानिएको झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी प्रचारमा तीव्रताका साथ लागिरहेका छन्। निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव प्रचार प्रसारको अवधि सुरु भए लगतै दुवै नेता आफ्नो क्षेत्रमा पुगेर प्रचार प्रसारमा जुटेका छन्। चुनाव प्रचारको औपचारिकता सुरु गर्न ओली आइतबार फागुन 3 गते दिउँसो झापा पुगेका हुन्। सोही दिनदेखि दमकमा विभिन्न कार्यक्रमहरू सरिक भएका छन्, कार्यक्रमहरू गरिरहेका छन्। ओलीले सोमबार पनि कार्यक्रम गरेका छन्। बिहानैबाट दमकका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गरेका छन्। यो पटकको झापा बसाइमा दमकका स्थानीयहरूसँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने कार्यक्रम तय भएको निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उक्त क्षेत्रमा बालेनको उम्मेद्वारपछि दबाव महसुस गरेका ओली अझै केही दिन आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँगको भेटघाटमा व्यस्त रहने बताएका छन्। ओली सोमबार बिहान दमक 5 स्थित एलम्बर चोकमा आयोजना गरिएको भेटघाट कार्यक्रममा उपस्थित भए। भेटघाटमा उनले आफ्नो कार्यकाल पूरा भएका ठूला योजनाहरूका बारेमा स्थानीयहरूलाई सम्झाएका थिए। उन नजिकै बसेको दमकको बिजनेस टावर, भ्यू टावर यो महत्त्वपूर्ण पनि भएको चर्चा गरेका थिए। ऊ लगतै दमक 6 को शङ्करधर चोकमा भेला भएका मतदातालाई सम्बोधन गर्दै त्यसपछि ओली साँझसम्म उही रहने र उही रहने कार्यक्रम रहेको छ। यति बेला उनी कार्यक्रममै व्यस्त रहेका छन्। ओली भने यस बारीको चुनावमा झापा 5 छोडेका छैनन्। बालेन आज पनि दिनभर दमकमा विभिन्न कार्यक्रममा व्यस्त भएका छन्। उनले दमक बजारका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरे। साँझ 5 बजेसम्म उनी कार्यक्रम गरेका थिए भने उनको कार्यक्रम आज पनि उस्तै पारामा रहेको छ। रात दिन नभनी केपी शर्मा ओली र बालेन शाहले घर घर पुगेर चुनावी प्रचार प्रसार गरिरहेका छन्। आफ्नो पक्षमा मत पल्ट्याउनको लागि दुमाईले रस्सा कसी गरेर प्रतिस्पर्धा जस्तै मत माग्न हिँडिरहेका छन्। त्यसो त झापा 5 का प्रतिनिधि अन्य उम्मेद्वारहरू पनि छन्, घर दैलो कार्यक्रममा व्यस्त छन्। मनोनयन दर्तासँगै घर दैलो कार्यक्रममा निरन्तरता दिँदै आएका नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्धरा चिमोरिया पौडेल र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ पनि ओली र बालेनलाई पछ्याउँदै जित निकाल्ने योजनाका साथ मतदाताको घर घर पुगिरहेका छन्। उक्त निर्वाचन क्षेत्रमा ओली र बालेनको मात्र चर्चा हुँदा आफूहरू ओझेलमा परेको अधिकांश उम्मेद्वारहरूको गुनासो आउँदै गरेको छ। तर ओली र बालेनलाई हराएर आफूहरूले जित्ने भन्दै उनीहरू तम्सा तम्सी गरेर लागिरहेका छन्। किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै काम गर्नको लागि आफ्नो पार्टी नै सक्षम भएको भन्दै काङ्ग्रेसले भनेको छ भने उही काङ्ग्रेसको कुरालाई उद्धत गर्दै श्रम संस्कृति पार्टीले पनि यही कुरा ल्याएको छ। उनीहरूलाई चर्चाको विषयमा राखियो तर हाम्रो बारेमा कसैले प्रचार गरेन भन्दै गुनासो समेत व्यक्त गरेका छन्। अफवाह फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। अफवाह फैलाएको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध म्याद थप गर्ने तयारी भएको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध अफवाह फैलाएको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिने तयारी प्रहरीले गरेको छ। भक्तपुरबाट पक्राउ गरी प्रसाईलाई जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा राखिएको थियो। उनी विरुद्ध अहिले म्याद थपको प्रक्रिया अघि बढाएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोपमा प्रसाईलाई पक्राउ गरेको बताएको छ। उनले 21 फागुनमा कुनै पनि हालतमा निर्वाचन हुँदै नदिने सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। यसअघि वीरगञ्ज जान लागेका प्रसाईलाई चाखलाखेलबाट प्रहरीले पक्राउ गरेको थियो। त्योभन्दा अघि पनि उनी पोखराबाट पक्राउ परेका थिए। निर्वाचनको मिति तोकिए यता मात्रै प्रसाई 3 पटक पक्राउ परिसकेका छन्। पक्राउ गर्नकी लागि होइन, जसरी पनि दुर्गा प्रसाईलाई सरकारले इपी सेन्टरमा राखेको छ, अर्थात् उनलाई केन्द्र बिन्दुमा राखेको छ। किनभने चुनाव बिथोल्न सक्छ, चुनाव बिथोलियो भने जे पनि हुन सक्ने र एकजना व्यक्ति दुर्गा प्रसाईले गर्दा र उनको समूहले गर्दा जे पनि प्रवृत्ति बन्न सक्ने भएको कारणले यति बेला यस्तो अपनाइएको बताइएको छ। सम्भवतः हेर्ने हो भने दुर्गा प्रसाईलाई चुनाव हुन्जेलसम्मै जेलमा राख्न सक्ने समेतको भित्री षड्यन्त्र समेत बाहिरिएको छ। क्रान्तिलाई निर्णायक बदल्न सवितालाई चितवन ल्याएका हौं रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीले अत्यन्तै जरुरी ठानेर सविता गौतमलाई चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनाएको दावी गरेका छन्। चितवन 3 मा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै त्यसो भनेका छन् भने आज मंगलबार सम्बोधन गर्ने क्रममा उनले चितवनबाट भएको क्रान्तिलाई निर्णायकमा बदल्नका लागि सवितालाई उम्मेद्वार बनाएको बताएका छन् र उक्त निर्णय सिंगो पार्टीको नै रहेको लामिछानेको भनाइ छ। चितवन त्यस्तो ठाउँ हो जहाँबाट रगतको थोप्लो नबकी क्रान्तिको बिगुल फुक्यो। सविता चितवनमा आउनका लागि ठूलो कारण छ, किनकि चितवनमा क्रान्ति छ। लामिछानेले भने यो क्रान्तिलाई निर्णयमा बदल्न, निर्णायकमा बदल्न सविता चितवन आउन जरुरी थियो। सवितालाई चितवनमा ल्याउने निर्णय सिंगो रासपाले गरेको बताएका छन्। सविता एउटा नाम मात्रै नभई अहिलेको पुस्तालाई प्रेरणा दिने साहसी महिला भएको समेत रविको भनाइ छ। सविता गौतम एउटा नाम मात्रै होइन, यो पुस्तालाई प्रेरणा दिने साहसी महिला पनि हो। सवितालाई यहाँबाट उठाउनु पर्यो भन्ने ठाउँको कमी थिएन, तर पनि सविता सिंगो देशको छोरी भइन्, त्यसकारण हामीले चितवनमा ल्यायौं, किनकि चितवनबाट एउटा सन्देश दिनुपर्नेछ। साथै सम्बोधनका क्रममा लामिछानेले यसपटक मत बदल्ने बेला आएको बताएका छन्। यसपटक परिणाममा बदल्ने बेला आएको छ, मत बदल्नु पर्दछ। जसरी अन्यायमा पर्दा तपाईहरूले न्याय दिएर हुर्काउनु भयो, मेरो के नाता थियो र तपाईहरूसँग? उनले भने आशीर्वाद दिनका लागि घरमा छोराछोरी नातिना सबै थिए, तर यो छोराछोरीलाई जुन माया दिनुभयो, म काठ कोठरीमा पर्दा आँसु बगाउनु पर्यो र आँसु बगाउनु पर्यो, अन्यो पर्यो, सहन सकिएन। अब त्यस्तो हुन सक्दैन, अब ऋण मुक्त गर्नु पर्दछ देशलाई स्वच्छ बनाउनु पर्दछ, त्यसैले घन्टीलाई भोट हाल्नु पर्दछ। मुलुकको यसपटकको मत परिणाम मात्रै खोज्रेको छैन। चुनाव कति आए, कति गए, कति जिते, कति पार्टीले चलाए त्यो कुनै ख्याल छैन, तर त्यसलाई प्रभाव नगरी यसपटकको चुनावलाई भने आफूहरूलाई जिताउन रविले आग्रह गरेका छन्। तर रविलाई हराउनको लागि पुराना पार्टी, दल, नेताहरू सबैलाई आफ्नो तरिकाले प्रस्तुत हुन आग्रह गरिएको छ। किनभने पुराना भनेका माओवादी, काङ्ग्रेस, एमालेहरूले पनि कुनै त्यस्तो कसर नराखी चुनावी प्रचार प्रसार गरिरहेका छन्। सम्भवतः नयाँ भर्सेस पुरानाको लडाई, मान्छे नयाँ र पुराना भए पनि काम र नेताको भिजन भने एउटैसम्म देखिएको छ। फागुन 21 गते हुने चुनावको चुनावी विश्लेषण कस्तो रहेको छ त? हुन त यो सांसदहरूले प्रधानमन्त्री छान्ने प्रणाली नेपालको सन्दर्भमा ऐतिहासिक रूपमै सफल साबित भएको देखिन्छ। घरिघरि उहाँ असफल प्रणालीलाई अँगाली राख्नु र अझै देश समृद्धिको लागि भन्दै प्रयोग गरिराख्नु र फेरि पनि असफल हुनु हाम्रो नियमित रहँदै आएको छ। जेनजी आन्दोलनपछि राजनीतिक परिदृश्य फेरिएको छ। 2084मा हुने चुनाव 2082मै हुने भएको छ। प्रणाली उही, संविधान उही, फेरि पनि नयाँ प्रयोगको नाममा संसदीय प्रणालीमा उही उही अभ्यास फेरि दोहोरिएको छ। पुराना केही नयाँ शक्तिहरू पुनः चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेत आफ्नो बाँकी कार्यकाल छाडेर झापा क्षेत्र नम्बर 5मा रासपाका उम्मेद्वारको रूपमा उभिनु भएको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको चुनावी प्रतिस्पर्धा भइरहेको छ। उहाँ प्रधानमन्त्रीको दावेदार बनी सर्वत्र चर्चा पनि चुलिरहेको छ। हुन पनि रासपा बालेनको सहमति प्रधानमन्त्रीको पद बालेनलाई रवि जिम्मा लगाएका छन्। रविले जिम्मा लगाएपछि देशभर घन्टी पार्टीको चर्चा चुलिएको छ। तैपनि जिल्ला जिल्लामा रासपा नामका कस्ता कस्ता उम्मेद्वारहरू उठिरहेका छन् र उनीहरूलाई जनमानसमा कतिको लोकप्रिय छन् र त्यसमा भर पर्दछ। निर्णय नै बालेन र रविकै जस्तो क्रेज सबैतिरको उम्मेद्वारको नहुन सक्दछ। यसो भयो भने प्रधानमन्त्रीको पद प्राप्त गर्नको लागि स्पष्ट बहुमत नहुने कुरामा पनि पक्का छ। भलै यसपालि घन्टी चिन्हको मत भने निकै बढ्ने देखिन्छ। समानुपातिकको सिटको प्रावधानले गर्दा पहिलेको दाँजोमा निकै सिट रासपाको नआउला भन्न सकिन्न, तर पनि प्रष्ट बहुमत प्राप्त हुने लक्षण भने देखिँदैन। यसैगरी नेपाली काङ्ग्रेस पार्टीको शेरबहादुर देउवाको विरासत बढेसँगै नयाँ युवा पिँढीका गगन थापा यसलाई धान्न आइपुगेका छन्। जेनजी विद्रोहले काङ्ग्रेस भनेको घुसखोरी, अनियमितता र भ्रष्टाचारीको हाली मुहाली डुबेको पार्टी पनि हो, यसलाई भोट दिनु हुँदैन भन्ने जनमानसमा जुन माहौल सिर्जना भएको थियो त्यसलाई केही भए पनि गगन थापा नेतृत्वले चिर्न सफल भएको छ। त्यसैले उनीहरूको नारा नै यो छ कि बदलौँ काङ्ग्रेस, बदलियौ देश र बदल्नुपर्छ देश। राजनीतिक विश्लेषण मुमा राम खनालले त काङ्ग्रेस झुसिल किराबाट पुतली भइसक्यो, तर नेकपा एमाले झुसिल किरा नै छ भनी टिप्पणी समेत गरेका छन्। तैपनि नेपाली काङ्ग्रेसको यो नयाँ रूपले नयाँ पार्टीको बढ्दो क्रेजलाई कतिसम्म थाम्न सक्छ, जित त्यसैमा भर पर्दछ। सामान्यतः पहिलो दाँजोमा सिटको संख्यामा केही घटे पनि संसदमा राम्रो सिट काङ्ग्रेसले पनि ल्याउने भन्ने कुरामा कुनै शङ्का छैन। त्यसैगरी नेकपा एमालेको नेतृत्वमा पुरानो पुरानो पटक पटक परीक्षण भइसकेको नेता केपी शर्मा फेरि पनि महाधिवेशनबाट बहुमतका साथ जितेर नेकपा एमालेको अध्यक्ष हुन सफल हुनुभएको छ। यदि नेतृत्व परिवर्तन भएको हो हुँदो हो त यस चुनावमा सबैभन्दा बढी सिट प्राप्त गर्न एमालेलाई कुनै सङ्कट थिएन, तर यो हुन सकेन। तैपनि एमालेको जरा किल्ला किल्लामा र जिल्ला जिल्लामा, गाउँ गाउँसम्म, बस्ती बस्तीसम्म यसको सङ्गठन अहिले पनि जीवितै छ। त्यसकारणले पनि सिट ल्याउनेमा काङ्ग्रेस हाली मुहाली गरेको छ। काङ्ग्रेसले सम्भवतः सिट ल्याउन पनि सक्नेछ। अरू ससाना पार्टीहरूले पनि केही सिट त पक्कै ल्याउनेछन्। यसरी हेर्दा फागुन 21 पछिको संसद पनि प्रष्ट बहुमत कसैले हुन नसक्नेमा देखिएको छ। हङ प्लास्टिकको अर्थ हुन्छ देशलाई कुन दिशा दिन्छ र देशलाई कुन दिशा दिन सकिन्छ भन्ने बुझ्नु पर्दछ। नेपालको इतिहासमा अस्थिरता, अनियमितता, घुसखोरी, भ्रष्टाचार, बेरोजगारी बढ्नुको मुख्य कारण पनि यही हो।
उही संविधान उही प्रणालीलाई स्वीकार गरिआएको भए तापनि दलहरू बीचको आपसी प्रतिस्पर्धा असहिष्णुता खालको छ। पुरानाका कमी कमजोरी नयाँले खेतली खेतली नारा बनाएको कारण नयाँलाई अनेक ढंगले पुरानाले प्रहार गर्दै आएको देखिन्छ। चुनावको मिति तोकिएसँगै जेनजी आन्दोलनपछि नेपालको संसदीय राजनीतिको बीचमा दुई तीनवटा नयाँ शब्द लिवरीहरूको प्रयोग पनि निकै बढिरहेको देख्न सकिन्छ। ती शब्दहरू हुन् लुसिफर, जेलेस्की अनि यसलाई प्रमाणित गर्न अल्गोरिदम र एल्गोरिदम बीचको सम्बन्ध निकै यस्ता शब्दहरू आइरहेका छन्। आखिर यो शब्दले काम गरेको हो त? अल्गोरिदम भनेको सामाजिक सञ्जाल प्रयोगको क्रममा जसले जुन कुरो टक्क अडिएर हेर्छ, जुन कुरामा लाइक कमेन्ट गर्छ, त्यही कुरो बारम्बार देखा परिरहन्छ। एउटै खालको कुरा बारम्बार मन मस्तिष्कमा परिरहँदा त्यसले मस्तिष्कलाई एक थरीलाई नराम्रोसँग घृणा गर्ने र अर्कोलाई थरी थरी गरी बचाउने गर्दछ। यसबाट जनमानसमा विद्रोह भावना जागृत बनाउन सक्दछ। अल्गोरिदमको अर्थ यसलाई परिभाषितमा लगाउने यसरी लगाइएका छन्, तर परिभाषा लगाउने के कुरा चाहिँ भुलेका छन् भने जनता अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी जस्ता कुराका विरोधी पनि छन्। सामाजिक सञ्जालमा जस्तै कुराहरू उनीहरू खोजी खोजी हेर्दछन्। सामाजिक सञ्जालको माध्यमबाट देशभर भएका यस्ता घटना परिघटनाहरूको सूचनाहरू जनताले थाहा पाउँछन्, थाहा पाउने प्रयत्न गर्दछन् भने के यो नराम्रो हो र? यदि जनतामा यस विरुद्ध विद्रोह पलायो भने पुराना व्यथितिहरू निर्मूलन हुन सक्ने सहयोग पुग्न सक्दछ। यसो हुँदा के को टाउको दुखाई अल्गोरिदमले जनतालाई फाइदा होइन फाइदै फाइदा पुर्याएको देख्न सकिन्छ। भर्खरै रामकुमारी झाँक्रीले महावीर पुन जस्तो सरल भद्र र समाजसेवी व्यक्तिलाई मुख छाडेपछि उनको चारैतिर विरोध भएको थियो। यसको परिणाम स्वरूप देशभरबाट मानिसहरूले उनलाई नग्र हुने गरी गाली बेइज्जती गरिसकेपछि तिनै झाँक्रीले फेरि अल्गोरिदम र एल्गोरिथमबाट सहारा लिएकी छन्। देशभरका मानिसहरूले जति गाली मलाई गरे पनि गर्नुहोस्, तर पुरै देश अल्गोरिदम र अल्गोरिदमको शिकार भएको छ भन्ने कुरा भाष्य गरेकी छन्। यो देखेर मलाई दया लागेको छ भनी टिप्पणी भनी गरेकीले यस्ता शब्द कस्ता मानिसहरूलाई बचाउन सिर्जना भएको रहेछ भन्ने कुरामा पनि प्रष्ट भएको छ। विदेशीबाट अल्गोरिदमको प्रयोग भएको छ भन्ने लागेको छ भने चुनाव जित्न चाहने पार्टीहरूलाई जनताको तर्फबाट निम्न प्रश्नहरूको उत्तर दिन साझा रूपमा अनुरोध समेत गरिएका हुन्। ए, के तपाईँ संविधान संशोधन गराउन सक्नुहुन्छ? नम्बर 2, के संघीयता खारेज गर्न सक्नुहुन्छ? नम्बर 3, ट्रेड युनियनहरू खारेज गराउन सक्नुहुन्छ? नम्बर 4, समानुपातिक लगायत सांसद संख्या घटाएर 100मा सीमित गर्न सक्नुहुन्छ? 5, तपाईहरूको दलको आर्थिक कारोबार पारदर्शिता गराउन सक्नुहुन्छ? नम्बर 6, तपाईहरूको राजर्षि ढङ्गले जीवनशैली देखिन्छ, यो सम्पत्तिको स्रोत के हो, कहाँबाट आयो? 7, हिजो तपाईँका नेताले गलत गर्दा तपाईहरूले एक शब्द किन बोल्नु भएन? 8, तपाईहरूका नेताहरूका घरमा भेटिएका पैसाका बिटा के नक्कली हो? 9, पुरा गर्न नसक्ने आश्वासनहरू किन बाँड्नुभयो? 10, जनतामा जुन असन्तुष्टि र आक्रोश छ त्यसको जिम्मेवारी र कारण तपाईँ र तपाईँको दलले नै होइन र? 11, देश जल्दै गर्दा तपाईहरूका कार्यकर्ताले किन रोक्न खोजेनन्? 12, के भएका निजी उद्योग व्यवसाय कारखानाहरूलाई राज्यले प्रोत्साहन गर्नु पर्दैन? नम्बर 13, किसानका शत्रु बनेका जङ्गली जनावरहरू कालिज, दुम्सी, बँदेल, मृग, बाँदर, स्याल बाघको नियन्त्रण गर्नु आवश्यक छैन? नम्बर 14, देशमा उद्योग व्यवसाय फस्टाउने वातावरण बनाउन, नयाँ रोजगारी सिर्जना गर्न, देशको अर्थतन्त्र सुधार गर्न भावी योजना के छ? नम्बर 15, तपाईँको शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, परराष्ट्र, सुरक्षा, सुशासनसँग सम्बन्धित नीतिहरू के छ? नम्बर 16, माथिका प्रश्नहरूको लागि तपाईहरूसँग के योजना र कार्यक्रम छन्? माथि प्रश्नहरूको उत्तर व्यवहारिक रूपमै हल गर्न सक्नुभयो भने अल्गोरिदम र अल्गोर्याबिसको पनि तपाईहरूकै सेवा गर्नेछ। ढुक्क रहनुहोस्। नयाँ आउने पार्टीहरूलाई विदेशबाट परिचालित र लुसिफर भएको भनी पुरानो पार्टीहरूले आरोप लगाउँदै आएका छन्।
नयाँ पार्टीहरूले पनि घुसखोरी र भ्रष्टाचारको रूपमा व्याख्या विश्लेषण गर्दै आएको देख्न सकिन्छ। यो पार्टीको बीचको आरोप प्रत्यारोप पुरानै परम्परामा दोहोरिएको मात्र हो भन्न सकिन्छ। फरक यति छ कि नयाँ पार्टीहरू परीक्षण हुन बाँकी छ भने पुरानाहरू परीक्षण भइसकेका छन्। जनतामा आश छ नयाँले केही गर्छन् कि भन्ने, तर के गर्छन् कुनै ग्यारेन्टी छैन। तैपनि नयाँ उम्मेद्वारहरूका अनुहारहरूमा झापा 2 का स्वतन्त्र उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला, म्याग्दीबाट उठ्नु हुने डाक्टर महावीर पुन, राष्ट्रिय श्रम संस्कृति पार्टीका हर्क साम्पाङ, खोटाङका हरि रोका भने केही भिजन भएका व्यक्तिमा गनिएका छन्। डाक्टर युवराज सङ्ग्रौला एउटा ग्राहिक व्यक्तित्व हुनुहुन्छ। उहाँमा देश कसरी बनाउन सकिन्छ भन्ने स्पष्ट भिजन छ। उहाँ स्वतन्त्र उम्मेद्वारको रूपमा झापा 2बाट उठ्नु भएको छ। कुनै पार्टीमा आबद्ध भएर उठ्दा आफ्नो भिजन स्पष्ट रूपमा संसदमा राख्न नसकिने भन्ने उहाँहरूको ठम्मे रहेको छ। किनकि दलले व्हिप मान्नुपर्ने, दलले जे भन्यो त्यो मान्नुपर्ने अवस्था त्यस बेला सिर्जना हुन्छ। स्वतन्त्र रूपमा उठेर संसदमा पुग्न सकेमा सबै पार्टीका राम्रा सोच भएका युवाहरूसँग हातेमालो गरी अगाडि बढ्न सकिने उहाँको आकलन छ। आफ्नो एजेन्डाहरू संसदमा रेकर्ड गर्न यस्तो अवस्थामा सम्भव हुन्छ भन्ने उहाँहरूले विश्वास गर्नुभएको छ। उहाँको एजेन्डाहरू संविधानको सवालमा, शिक्षाको सवालमा, शक्ति केन्द्रको बारेमा, शान्ति र स्थायित्वहरूको लागि के गर्नुहुन्छ, लोकतन्त्रमा शासन कस्तो हुनुपर्छ, संसद कस्तो हुनुपर्छ जस्ता बिल्कुल नयाँ कुरा उहाँले उठाउनु भएको छ। हेरौँ झापा 2 का जनताले उहाँलाई जिताएर पठाउँछन् वा पठाउँदैनन्। त्यसैगरी महावीर पुन देशको विकासको लागि पैसा कमाउनु पर्छ, पैसा कमाउन कारखाना खोल्नु पर्छ, नयाँ नयाँ सामानको निकासी बढाउनु पर्छ। यसको लागि नवप्रवर्तन र अनुसन्धानको काममा युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्दै राष्ट्रिय आविष्कार केन्द्र खोलेर देश विकासको लागि स्वयंसेविका र स्वयंसेवीको रूपमा लाग्दै आउनु भएको छ। एउटा उच्च विचार बोकेको व्यक्ति पनि हुनुहुन्छ। त्यसैले म्याग्दीका जनताले उहाँलाई चुनेर संसदमा पठाउनु ज्यादै आवश्यक देखिन्छ। धरानका मेयर हर्क साम्पाङ आफैमा श्रम संस्कृतिको प्रयास बनेर धरानमा विकास निर्माणको सवालमा धेरै नमुना देखाउन सफल व्यक्ति पनि हुनुहुन्छ। त्यसैगरी हरि रोका निकै लामो समयदेखि आफ्नो जिल्ला खोटाङ फर्केर आधुनिक कृषि कार्यमा जुट्दै कृषि कर्ममा योगदान गरेर गफाडी नेताहरूलाई पाठ सिकाउन प्रयत्न व्यक्ति हुनुहुन्छ। स्वतन्त्र अथवा कुनै पार्टीका भए तापनि यी चार व्यक्तिहरूको आगमनले संसदबाट जनतामा नयाँ सन्देशको प्रभाव हुनेछ भन्ने विश्वास लागेको छ। देशमा काम गर्नुपर्ने हो तर काम गर्न नसकेको भन्दै आएका नयाँहरूले कति काम गरेर देखाउँछन् कि देखाउँदैनन् त्यो भने हेर्न बाँकी नै छ। महाशिवरात्रिमा आएका साधु सन्तहरूको विदाई गरिएको छ। सबै महासन्तहरूले 11,000 पैसा दिएको समाचार पनि आएको छ। गुठी संस्थान र पशुपति क्षेत्रभित्र अब सबै के गरिएको छ त एवं दर्शन गर्न आएका नागा बाबाहरू सहित साधु सन्तलाई विदाई सुरु भएको छ। बिहान 11 बजेदेखि पशुपतिनाथको मन्दिर अघि पश्चिम ढोकामा विदाई सुरु भइरहेको छ। नेपाल भारतका विभिन्न खण्डबाट आएका नाङ्गा बाबा सहितका साधु सन्तहरूलाई रु 551देखि 11,000सम्म दक्षिणा दिएर विदाई गर्न लागि स्थान र संस्थाले प्रवक्ता जनक पोखरेलले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। पशुपति क्षेत्र र थापाथली क्षेत्रमा गरी यस्ता साधु सन्त 4000 भन्दा बढी रहे पनि उनले बताए अनुसार शिवरात्रिमा पशुपतिनाथको पूजा आराधना र दर्शनका लागि आएका नागा बाबा सहित साधु सन्तहरूलाई प्रत्येक वर्ष फाल्गुन कृष्ण औँसीका दिन विदाई गर्ने परम्परा आइरहेको छ। संस्थाले दिएको दक्षिणामा आधा रकम कोषले पनि थपेर नागा बाबाहरूका साधु सन्तहरूलाई विदाई गरिने कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष चन्द्र जोशीले बताएका छन्। महाशिवरात्रिका अवसरमा फाल्गुन कृष्ण एकादशीदेखि औँसीसम्म नागा बाबा सहितका साधु सन्तलाई कोषले नै खाने बस्ने धुने लगाउने कपडाहरू सबै दाउरा व्यवस्था गर्ने गर्दछ। आज नागा बाबा सहितका साधु सन्तहरूलाई विदाई गर्दा फाल्गुन कृष्ण एकादशीका दिन राष्ट्रपति रामचन्द्र पौडेलले संकल्प गर्नुभएको लोटा, चम्मर, घन्टी, राडी एक सेट र दक्षिणा सहित 21 प्रकारका सामग्री समावेश गरिएको पनि संस्थाले जानकारी दिएको छ। यसगरी उनीहरूलाई विदाई गरिएको छ। अब विदाई गरेपछि उनी साधु सन्तहरू अब जाने कार्यक्रम रहेको छ भने अब आउने फेरि अर्को शिवरात्रिमा उनीहरू पक्कै पनि आउने। शिव सन्तहरू भारतबाट नेपाल आउने प्रक्रिया सधैँ आएको चलन हो, पहिलेदेखि आएका हुन्। 10 वर्षदेखि अल्पत्र पुलको ठेकेदार रासपामा प्रवेश, रासपाका उम्मेद्वार, के यो सम्भव होला? यो निकै महत्त्वपूर्ण सम्भव होला त? आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा विकास र समृद्धिको नारासहित धनुषा 1 का उम्मेद्वार कोशीको शाह कमल जनता सामु मत मागिरहेका छन्। उनले समृद्धि विकासको नारासहित जनताको घर दैलोमा मत मागिरहँदा उनको कम्पनीले भने 10 वर्ष अघि कबुल गरेको निर्माण योजनाहरू अल्पत्र पारेर छाडेका छन्। धनुषाको जलदा नदीमा पुल सुरु भएको 9 वर्षभन्दा बढी भइसक्यो। 2 वर्षमै सकिने गरी काम गरेको भए तापनि अहिलेसम्म सक्न सकेन। उनी व्यक्ति अहिले रासपाबाट उम्मेद्वार बनेका छन्। के यस्ता मानिसहरूले देशको विकास